भएको छ शङ्खरत्न शाक्य, शङ्खरत्न डगोल।
खेल खेलो, तन्दुरुस्त रहो, स्वाभिमानी बनो। मेरो फरक अलिकति, तर म चाहिँ नि अलिकति मेरो चाहिँ नि अलिकति कुरा यो भाषण फरक होला। किन भन्दाखेरि जुन यो हार जितको कुरा छैन, हार जितको कुरा कोही पनि हार्दैन, जित हार सबैको हुन्छ, हार्ने पनि कोही पनि हुँदैन, जित्ने पनि कोही पनि हुँदैन। यो म किन भन्दैछु भन्दाखेरि जुन हाम्रो खेल खेल्छौँ हामी, जब हाम्रो खेलमा चाहिँ बिदा दिँदैनौँ हामी, कोही कहिले जित्छ कहिले हार्छ, त्यो हार जित भनेको भइराखेको हुन्छ। अनि मलाई अलिकति यो हाम्रो प्रखर वक्ता हाम्रो पूर्ण शङ्कर श्रेष्ठज्यूले भन्नु न, हाम्रो चाहिँ देश चिनाउने खेलकुदले हो भनेर, साँच्चीकै हो। किन भन्दाखेरि एउटा खेल मैले चाहिँ यस्तो खेल हो कि मैले चाहिँ पहिला म जहिले पनि फुटबल खेल्थेँ, फुटबल हेर्थेँ मैले है, मलाई फुटबल भनेको एकदम मनपर्ने एउटा खेल हो। अनि चाहिँ मैले जब हाम्रो चाहिँ क्रिकेट आयो नि, क्रिकेट के हेर्ने मूर्ख खेल्ने पाखा मूर्ख भनेर त्यो पनि भन्छ है हामी। अब किनभने त्यही क्रिकेटले चाहिँ यो चाहिँ विश्व चिनायो, विश्वले चाहिँ नेपाल चिनायो त्यही क्रिकेटले। त्यही भएर मैले चाहिँ आजभोलि म चाहिँ फुटबल हेर्नु जहिले पनि क्रिकेटै हेर्छु, अलिकति जाने पनि म अब त्यो म तौर तरिका अनि केही बुझेन भने चाहिँ त्यो मतलब खेल चाहिँ त्यसै म चाहिँ अब चाहिँ आफूलाई मनोरञ्जनदेखि लिएर अब चाहिँ आफू मूर्ख पनि हुनसक्छ होइन, त्यो तर त्यो मूर्ख पनि होइन रहेछ कि अब भन्ने मान्छेले जे पनि भन्छ नि त होइन, त्यो भएर जस्तै हो कि। त्यही भएर म चाहिँ खेल भनेको यस्तै हो। अब जुन यो अब आज समापनमा जुन धेरै इभेन्टका चाहिँ जो चाहिँ खेलहरू रहेछ यहाँ झन्डै कति 19वटा कतिवटा इभेन्ट छ भन्छ होइन। यो जुन यो मतलब इभेन्टमा अब पुरस्कार वितरण गर्दा गर्दा थकाइ पनि लाग्छ होला जस्तो लागेको छ मलाई, तन्नै रहेछ। त्यो मेडल हेर्दाखेरि मलाई चाहिँ मतलब निर्णय आयो जस्तो लाग्यो मलाई। त्यही भएर अब म तपाईँलाई एउटा के अनुरोध गर्छु भन्दाखेरि म एउटा इभेन्टको चाहिँ पुरस्कार दिएर म यहाँ भाग्नु पर्ने जस्तो है मलाई, भाग्यो भनेर कहिले पनि नभन्नु होला। ल सबैलाई चाहिँ अब जुन यो हाम्रो तेस्रो जो चाहिँ मतलब इभेन्ट हो यो होइन, अब हामी चाहिँ निरन्तरता दिँदै रहँदै जान्छौँ, हामी दिँदै जान्छौँ। अब त्यही भएर त्यो चाहिँ सबै अब चाहिँ सबभन्दा ठुलो के भन्दाखेरि पहिला 3 वर्ष अगाडि हामीले यो टेलिभिजन गर्नुभन्दा टुर्नामेन्ट गर्नुभन्दा अगाडि हामीले यो खेलाडी को को छ भनेर केही पनि भन्नु थाहा छैन, पहिचानै छैन हामीले होइन, कसैले पनि चिन्दैनौँ। यो खेलले सबै जो चाहिँ मतलब अब वडादेखि लिएर सबैले सबै चिनायो हुनु पर्यो हाम्रो सबैलाई, सबैले सबैलाई चिनायो। त्यही भएर खेलकुद भनेको यस्तो चाहिँ नि लोभ लाग्दो चाहिँ नि जो चाहिँ नि गेम हो, जे चाहे फुटबलै होस्, चाहे टेबल टेनिस होस्, चाहे भलिबलै होस्, खेल हेरेकै मतलब छोड्नै मन नलाग्ने। त्यही भएर सम्पूर्ण खेलाडीवृन्दलाई पुनः एकपटक यो यसमा भाग लिए हाम्रो यो 20 वटालाई चाहिँ स्वाभिमानी बनाउनु भयो। यसले सबैलाई सम्पूर्णलाई अब यो जुन यो म्यानेजमेन्टकर्ता जो छ हाम्रो चाहिँ जो चाहिँ हरेक जो चाहिँ विभागका यहाँ टेबल टेनिसका त्यो चाहिँ मतलब दिग्गज दिग्गज यहाँ हुनुहुन्छ है, सबै चाहिँ सम्पूर्ण एक एक पटक एकै स्वरमा धन्यवाद दिँदै मेरो सानो भनाइ यही टुङ्ग्याउँछ। धन्यवाद चाहिँ।
कार्यक्रममा सहभागी हुने सम्पूर्ण खेलाडी दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी सम्पूर्ण लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू र यो जुन हामीलाई चाहिँ टेक्निकलमा सपोर्ट गर्ने गरी सहयोग गर्नुहुने सम्पूर्णमा म मेरो जोजोलम्बा नमस्कार टक्राउन चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 20 द्वारा आयोजित तेस्रो संस्करणसम्म आउँदाखेरि पहिलो संस्करण हामीले न्यावा चेवाचा होइन जुन पिम्बालमा गरेका थियौँ भने, दोस्रो संस्करण मिखबालको जुन चोकमा गरेका थियौँ भने, तेस्रो संस्करण हामीले पुचुननी मङ्कामा गरेका थियौँ। यो जुन चाहिँ छ यो स्थान चाहिँ हामीले चाहिँ नि सबैमा समन्वय होस् भन्ने हिसाबमा हामीले चाहिँ ठाउँमा चेन्ज गरी गरी गरेका चाहिँ हामीले गरेका थियौँ। जुन चाहिँ अब कार्यक्रम गर्दा गर्दै जुन चाहिँ मलाई धेरै सहयोग साथीहरूले सहयोग गर्नुभएको छ, जस्तै टेक्निकल साथीदेखि लिएर वडाबाट लिएर सल्लाहकारदेखि लिएर जुन हाम्रो अतिथिवर्गदेखि लिएर र अरू खेलाडी साथीहरूले पनि मलाई धेरै सहयोग गरेका थिए। त्यसै गरी हाम्रो जुन चाहिँ स्थानदेखि लिएर जुन यो बत्तीदेखि सबै यहाँ खाजादेखि लिएर सबै व्यवस्था गर्न चाहिँ सहयोग गर्ने हाम्रो यो पुछिनानी मङ्कालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी खाजामा चाहिँ हामीलाई मनोज महर्जनले पनि अनि हिजोको डेटमा सहयोग गर्नुभएको थियो भने आज चाहिँ पुछिनानी मङ्काले नै हामीलाई चाहिँ खाजा बनाई सहयोग गरिदिनु भएकोमा उहाँलाई चाहिँ विशेष म धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिकाले जुन चाहिँ खेलकुदमा यो खेल खेलौँ स्वास्थ्य रहौँ भन्ने उद्देश्यका साथ हामीले विभिन्न विधाहरूमा काम गरेका थियौँ। जस्तै मानौँ कि जुन चाहिँ लक्ष्मी पूजाको दिनमा हामीले यो हल्ला फेरि व्यक्ति शान्त भइदिनु हुन म विनम्र हुन चाहन्छु। धन्यवाद। जुन हामीले यो 20 वटाले कार्यक्रम गर्दा गर्दै हामीले खेलकुदमा धेरै अगाडि गरेका छौँ। जस्तै मानौँ कि हामीले यो गएको लक्ष्मी पूजाको दिनमा रनिङ प्रतियोगिता गरेका थियौँ। रनिङमा पनि हामीले लगभग 300 जना सहभागी थियो भने भोलिन्टियर शुद्ध गरेर हामीले 350 जना त्यसमा चाहिँ नि बटारेका थियौँ र हामीले सम्पूर्ण एकदम सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यसै गरी फुटबल पनि त्यसै गरी सम्पन्न गरेका थियौँ भने मेयर कप पनि हामीले सम्पूर्णलाई मिलाएर गरेका थियौँ भने यो जस्तै मेयर परेपछि हामीले जुन चाहिँ यो कार्यक्रम पनि आज चाहिँ सफल भएको मैले मानेका छु। किनभने अहिलेसम्म कुनै पनि जुन टेक्निसियनले चाहिँ गर्नुभएको कुरामा चाहिँ सबै राम्रो गरेको मैले पाएँ। जुन यो टेक्निसियनमा पहिला योभन्दा अगाडि सेकेन्ड संस्करणमा पनि हाम्रो स्पेन क्लबले नै जुन चाहिँ यो गर्नुभएको थियो। पछाडि साथीहरूले डिस्टर्ब नगर्नु प्लिज, किनभने मेरो माइकले कारण चाहिँ तपाईँको मात्रै स्वरमा आयो कि तपाईँको स्वर आयो भने त मैले के बोल्ने यार, बरु बोल्नु नि होइन, बरु नबोल्नु भने बरु होइन, तपाईँलाई गाह्रो भयो भने बरु नबोल्नु भने म बोल्दिनँ, ठिक छ होइन, एकैचोटि म जाउँ। कार्यक्रममा स्वस्थ र पारदर्शी होस् भन्ने हिसाबमा हामीले कार्यक्रम पनि गरेका छौँ। जुन चाहिँ कार्यक्रम अब यो तेस्रो संस्करणसम्म आउँदाखेरि हामीले थप एउटा कार्यक्रम गर्ने भनेर हाम्रो कुरा भएको थियो। लगभग जनप्रतिनिधि चाहिँ नि महिलामा महिला पनि राखौँ, पुरुष मात्र होइन महिला पनि राखौँ भन्ने जुन चाहिँ यो कार्यक्रममा हामीले चाहिँ गरेका थियौँ। तर चाहिँ महिलाले जुन चाहिँ नाम चाहिँ नराखेको भएर यहाँ हामीले मेडल ट्रफी सबै बनाएका थियौँ, तर नाम नभएको भएर एउटा चाहिँ मेडल ट्रफी एउटा बाँकी रहने भयो। फेरि यहाँ बाँकी किन रह्यो भन्दाखेरि त्यसको फेरि क्वेसन आउला भनेर मैले अहिले नै जानकारी गरिहालेँ। जम्मा दुईजनालाई नाम ल्याएको थियो। अनि वडा अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि होइन यो चाहिँ नि क्यान्सल गरौँ अनि बाँकी अरू सञ्चालन गर्नुभयो भन्ने भएको भएर त्यही हिसाबमा हामीले सञ्चालन गरेका छौँ। अनि जति पनि अब हामीले कार्यक्रम गरेका छौँ यसमा चाहिँ नि विशेष गरी चाहिँ नि अब यो ठाउँ चोइस गर्नलाई हाम्रो चाहिँ नि एकजना एउटा साथी हाम्रो
3 वर्ष यसरी लगातार हुनुमा एउटा कुरा एकदमै चाहिँ राम्रो छ। हामीले यो टेबल टेनिस प्रतियोगितालाई एउटा पारदर्शी रूपमा लानुपर्छ भन्ने महसुस गर्यौँ।
र यसमा जसरी हाम्रो अध्यक्षज्यूले लगानी गर्नुभएको छ, यसको लागि यो लगानीलाई सार्थक बनाउनुको निमित्त यो टोल, यो विभिन्न यो हाम्रो चाहिँ टेबल टेनिस प्रतियोगिताको निमित्त कमिटी बनाइन्छ। त्यो कमिटीले गर्ने काम र त्यो कमिटीको सहयोग, नेतृत्व आफै सबल हुँदैन, त्यो नेतृत्व सबल बनाउनको निमित्त जसरी टिमले हामीलाई सहयोग गर्छ नि, त्यो टिमको सहयोगको कारणले हामी सफल हुन्छौँ। यही सफलताको एउटा उदाहरण हामीले निरन्तर यो खेलकुदलाई 3 वर्षसम्म दोहोऱ्यायौँ र हामीले यो खेल मात्रै होइन, हामीले खेलकुदको क्षेत्रमा यसरी निरन्तरता दिएको खेलहरूमा हामीले दौड प्रतियोगितालाई पनि लिन सक्छौँ र दौड प्रतियोगितालाई पनि हामीले यसरी नै निरन्तरता दिइरहेका छौँ। र यो निरन्तरताको श्रेय भनेको सम्पूर्ण वडावासीले हामीलाई हौसला दिनु र वडावासीले यसरी सहभागिता जनाउनु नै हो। तसर्थ यहाँहरूको सहभागिताले नै यो कार्यक्रम सफल भएको मलाई महसुस भइरहेको छ। तसर्थ म यो सम्पूर्ण यो 2 दिने कार्यक्रम सफल बनाउनुको निमित्त जुन किसिमले 20 वडाका खेलाडीहरूले आफ्नो साथ र सहयोग गरेर चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भएको छ, सम्पूर्ण सहयोगी ती साथीहरू खेलाडीहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तसर्थ यहाँहरूको यस्तै साथ र सहयोग निरन्तर रहिरहने हो भनेदेखि यो प्रतियोगितालाई अब हामी फेरि निरन्तर दिन सक्छौँ। र यसको निमित्त प्रमुख भनेको नै हामीले यो खेलकुदमा गरिने बजेट विनियोजनलाई चाहिँ पारदर्शी गरेर लानुपर्छ। यो पारदर्शिताको उदाहरण नै हो कि हामीले यसलाई निरन्तरता दियौँ। तसर्थ हामी यस्ता खेलकुदहरूलाई पुनः पनि निरन्तरता दिनेछौँ र यो खेलकुदमा हुने विभिन्न किसिमको बजेट विनियोजनलाई यहाँहरू समक्ष पारदर्शीका साथ चाहिँ प्रस्तुत पनि गर्छौँ भन्ने वचनबद्धता पनि दिन चाहन्छु। र आज जुन यो तेस्रो प्रतियोगितामा सफल हुनुहुने सम्पूर्ण खेलाडी वृन्द र खेलाडीलाई सफल बनाउनको निमित्त सहभागी भइदिनु हुने सम्पूर्ण खेलाडीहरूमा पुनः एकपटक हृदयदेखि 20 नम्बर वडा र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै यस्तै साथ र सहयोग रहिरह्यो भने एकतर्फबाट यहाँहरूको स्वास्थ्यमा पनि सुधार आउनेछ र हाम्रो यो खेलकुदमय 20 वडा हुनेछ भन्ने आभास राख्दै सम्पूर्ण पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मित्र शैलेन्द्र शाक्यज्यूलाई आफ्नो यस्तो मिठो मन्तव्यको लागि। र आज हाम्रो यहाँ एउटा विशेष कार्यक्रम पनि रहेको छ। विशेष कार्यक्रम यस अन्तर्गत यस अर्थमा कि हामीले यस नेपालका खेलाडीहरू विदेश गएर इन्टरनेसनल।
यो खेल हुन गइरहेको छ। एकदम यो 20 वटाबाट हामीले विभिन्न किसिमका खेलहरू हामीले गर्दै आइरहेका छौँ। आज हाम्रो यो तेस्रो प्रतियोगिता हो टेबल टेनिसको। एकदम सहभागीहरू पनि एकदम रमाइलो, एकदम राम्रो साथ तपाईँहरूले यो खेलमा भाग लिएर खेल्नु भएको छ। धेरै धेरै गर्वका साथ तपाईँहरूलाई म 20 वटा तर्फबाट वा तपाईँहरू खेल्नु भएकोमा गेममा खेल भनेको चिज चाहिँ हार जित त अवश्य नै हुन्छ। खेलमा हार जित नभइकन कुनै पनि कम्पिटिसन हुँदैन। यो कम्पिटिसन भनेको नै खेल खेल्दा हार जितको कारणले गर्दाखेरि कम्पिटिसन हुने हो। यो कम्पिटिसनमा जुन तपाईँहरूले खेल्नु भएको यो खेल खेलेर जुन चाहिँ पुरस्कार जित्नु भएको छ, तपाईँहरू सम्पूर्णमा पनि एकदम बधाईका साथ धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। तपाईँहरू यो खेल खेलेर यो जुन तपाईँहरूको यो खेलमा हार्नेलाई पनि एकदम बधाई छ, जित्नेलाई पनि बधाई छ। किनभने यो खेलमा पार्टिसिपेन्ट हुनु भनेको नि एकदम हाम्रो स्वस्थ र हाम्रो जिउको स्वस्थ र हामी स्वस्थ हुनुको कारणका साथ तपाईँहरूले यो 20 वटा व्यापी हामीले यो प्रतियोगितामा तपाईँहरू खेल्नु भएर विभिन्न ठाउँमा भाग लिएर तपाईँहरू आफ्नो वडाको नाम राख्नुहुन्छ भनेर हामी विश्वास लिन चाहन्छौँ। तपाईँहरू आजको जुन यो यस खेलमा तपाईँहरू सम्पूर्ण पार्टिसिपेन्ट भएर खेललाई यो जुन चाहिँ प्रतियोगितालाई सफलतापूर्वक बनाइदिनु भयो, त्यसको लागि पनि सम्पूर्ण टिमलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पहिलो, दोस्रो, तेस्रोमा आउँदाखेरि झन् झन् राम्रो हुँदै आएको छ र यसको श्रेय चाहिँ सबै हाम्रो वडा अध्यक्ष, हाम्रो 20 नम्बर वडाका अध्यक्षलाई नै जानेछ। सँगसँगै हाम्रा यो कार्यक्रमलाई सञ्चालक गर्नुहुने हाम्रो संयोजकज्यूहरू, सँगसँगै हाम्रा सबै उहाँलाई सहयोग गर्ने साथीभाइहरू सबैलाई पनि धेरै धेरै शुभकामना र धन्यवाद छ। र यहाँ मलाई बोलाउनु भएकोमा धन्यवाद छ। मैले चाहिँ धेरै केही कुरा गरिनँ।
हाम्रो पनि अब ललितपुर टेबल टेनिस सङ्घले पनि अब पछि गएर अरू कार्यक्रममा केही सहयोग गर्नु पर्यो, हामी अग्रसर नै छौँ। त्यति भन्दै हाम्रो यो खेलाडीहरूलाई, जित्नुभएका खेलाडीहरूलाई चाहिँ शुभकामना दिँदै र अब खेलेर पार्टिसिपेट गर्नुभएकाहरूलाई पनि अर्को पालि चाहिँ राम्ररी खेलिदिनु हुन र जितिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष श्री आशिष अवाले।
सबैलाई मेरो नमस्कार। खेलकुद नै स्वास्थ्य हो, स्वास्थ्य नै खेलकुद हो। अब पहिले पहिले के भन्छ भन्दाखेरि एजुकेसन र वेल्थको कुरा गर्छ, पहिले पैसा र शिक्षा भए पुग्छ भन्छ। आजकल त्यस्तो होइन, आजकल खेल पनि चाहिन्छ भन्ने हाम्रो अभिभावकज्यूहरूले सबैले महसुस गरेको मैले बुझेको छु। किन भन्दाखेरि हेल्थै ठिक छैन, पैसा भएर मात्रै शिक्षा भएर मात्रै पुग्दैन। यो विकास हुने भन्ने चिज यो एउटा यस्तो माध्यम हो कि खेलकुदले विश्वले चिनाउँछ। जस्तै यो कुचुन्नी भन्ने हटपट मान्छे यो ठाउँ चिन्दैन। अब आज म बजारतिर यसो घुम्दाखेरि ओ कुचुन्नीमा 20 वटाको यस्तो गेम भइरहेछ ओ भनेर सबले वाह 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 गरिरहेछ। हाम्रो अध्यक्षज्यू र हाम्रो सदस्य अमरनाथजीलाई सबैले नाउँ लिइरहेछ र म पनि भन्छु आज तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब खेलकुदले नियम कानुन धर्म संस्कृति इत्यादि सिकाउँछ। बच्चाहरूलाई यो सिक्ने भन्ने चिज धेरै ठुलो कुरा हो, शिक्षा मात्रै भएर पुग्दैन। त्यस भएको हुनाले हाम्रो देश विकास हुनमा यो जस्तो ब्रह्मास्त्र अरू के हुन सक्छ मित्रज्यूहरू। र यहाँ खेल हेर्दाखेरि पनि त्यति नेसनल गेम हिजो मात्रै जापान जानेहरू लेडिजमा 3 जना, जेन्ट्समा 3 जना छनौट गरेर आएको थिएँ। र आज हेर्दाखेरि पनि यो फाइनल भर्खरै हेरेँ, हाम्रो सङ्घ रत्न डङ्गलजी र अर्को एकजना भाइ यति राम्रो गायो बाबा। या साथै यो अहिले चाहिने फुटबलमा वर्ल्ड कप भएको जस्तो देखिन्छ क्या। म वर्ल्ड कप बरु नहेरिकन म यहाँ आएर उहाँहरूको गेम हेरेर उहाँ जित्नेलाई पनि हार्नेलाई पनि म मुरी मुरी बधाई दिन चाहन्छु, जित्नेलाई दुईचोटि बधाई दिन चाहन्छु सङ्घज्यू। र जति पनि पार्टिसिपेट भएको खेलाडीहरू छ सबैलाई म बधाई दिन चाहन्छु। खेल्नु भने हार्ने र जित्ने स्वाभाविक हो, एकजना जित्ने एकजना हार्ने, हार्ने नभए जित्ने को को जित्छ त? र त्यस भएको हुनाले हाम्रो 20 वटामा यस्तो प्रगति गरेछ कि मानव मुलुक चाहिँ यहाँ मेयर कप भन्दा पनि कम जस्तो लागेको छैन। तर हाम्रो 20 वटाको हेरेर अन्त वडामा पनि यस्तै प्रगति होस् भन्ने सबै 29 वडा वडाध्यक्षहरूलाई मेरो विनम्र अनुरोध पनि छ। उहाँहरूलाई थाहा छैन कि यहाँ 20 वटाले के गरिरहेछ भने, तर अरू निदाइरहेको छ होला। त्यस भएको हुनाले अब यहाँ पाल्नुभएका हाम्रो मुख्य अतिथिज्यू यहाँ डायसमा बस्नुभएका व्यस्तता बावजुद पनि यो प्रोग्राम भव्य र दव्यका साथ सम्पन्न गरेर यो खेलाडी भाइ तथा बहिनीहरू दर्शकवृन्द सबै उपस्थित भएर यति भव्य दव्यका साथ सम्पन्न गर्नुभएकोलाई म एक मुष्टका साथ तपाईँहरूलाई म धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद शैलेश शङ्करज्यूलाई। उहाँले हाम्रो 20 वडाको यति तारिफ गर्नुभयो कि जिल्ला स्तरको तारिफ गरिदिनु भयो र खेलाडीहरूलाई प्रोत्साहन गरिदिनु भएकोमा पुनः एकचोटि धन्यवाद। र मन्तव्यकै क्रममा अब हाम्रो यो शुभकामना मन्तव्यकै क्रममा यस ललितपुर वडा नम्बर 20 का वडा सदस्य शैलेन्द्र शाक्यज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ चेयरपर्सन वीरेन्द्र महर्जनज्यूलाई।
आजको यस सभाका सभाध्यक्ष, 20 नम्बर वडाका सदस्य, यस कार्यक्रमका संयोजक अमर डंगोलज्यू, त्यस्तै प्रमुख रूपमा पाल्नुहुने 20 नम्बर वडाका वडा अध्यक्ष सन्तलाल महर्जनज्यू, त्यस्तै अतिथिको रूपमा मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रा टेबल टेनिस प्रेमी खेलाडी तथा दर्शकहरूमा मेरो गजलपा नमस्कार टक्र्याउन चाहन्छु। मलाई औधी खुसी लागिरहेको छ। यस कारणले पनि मलाई खुसी लागिरहेको छ कि आज मञ्चमा आसीन हुनुहुने विशेष मैले चिनेका व्यक्तित्वहरू टेबल टेनिसको कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुँदो रहेछ। यसले मलाई धेरै नै खुसी प्रदान गरेको छ। किनभनेदेखि टेबल टेनिसको समग्र विकासको निमित्त जसरी हामी सङ्घ संस्थामा आबद्ध हुनु जरुरी छ, मैले मेरा टोलका मैले चिनेका दाजुहरू सम्पूर्ण चाहिँ टेबल टेनिसमा यसरी आबद्ध भएको देखिरहँदाखेरि 20 वडामा त्यसै यो टेबल टेनिसको चाहिँ लहर आएको होइन जस्तो मलाई लागिरहेछ। किनभनेदेखि एक किसिमले यसरी कुनै पनि खेलमा आबद्ध भइरहँदाखेरि एकले अर्कालाई यो खेलप्रतिको माया, यो खेलप्रतिको प्रेम र यो खेलप्रतिको मोहलाई उहाँहरूले उजागर गरिरहेको जस्तो मलाई लागिरहन्छ। तसर्थ 20 वडाले पनि यो टेबल टेनिसको निमित्त जुन किसिमले लगानी गरिरहेको छ, यो 29 वडामा एक किसिमको उदाहरण पनि हो जस्तो मलाई लाग्छ। किनभनेदेखि यो हाम्रो 20 वडाले वडाव्यापी टेबल टेनिस आयोजना गरिरहेको यो तेस्रो अवसर र हामीले यो वडाव्यापी चाहिँ यो 20 वडा व्यापी टेबल टेनिसलाई कसरी आयोजना गर्नुपर्छ र हामीले आयोजना गरेर जानुपर्छ भन्ने पृष्ठभूमि पनि हामीले बुझ्नुपर्छ। आजभन्दा 3-4 वर्ष अगाडि जुन किसिमले पूर्णचण्डी टोलले आफ्नो टोलको चाहिँ टेबल टेनिस प्रतियोगिता आयोजना गर्यो र हामीलाई चाहिँ 20 वडाले सहयोग गर्ने अवसर जुर्यो, त्यो अवसरलाई हामीले सुनौलो अवसरको रूपमा मात्र लिएनौँ र यसलाई अब टोलव्यापी होइन, हाम्रो चाहिँ 20 वडा व्यापी नै गर्नुपर्छ भन्ने हामीले एउटा सिख लियौँ। तसर्थ त्यो सिखलाई आज हामीले 3 वर्षसम्म डोर्यायौँ र यो टेबल टेनिस प्रतियोगिता 3
प्रथम भएका सम्पूर्ण खेलाडीहरूलाई सर्वप्रथम म बधाई ज्ञापन गर्न चाहन्छु, लगायत अन्य खेलाडीहरूलाई पनि सहानुभूति प्रकट गर्न चाहन्छु। यस 20 वडा व्यापी टेबल टेनिस प्रतियोगिता आज यस कुसुमे टोलमा मंका चपाक्षमा आयोजना गर्नु पाउँदा म साह्रै गौरवान्वित भएको छु। किनभने अब हाम्रो एउटा सानो टोल भएको पनि यस टोलमा जुन ठाउँको देखेर जुन कार्यक्रमको आयोजना गर्नुभएछ, यसको लागि म 20 वडा कार्यालय लगायत यस खेल टेबल टेनिस प्रतियोगिताका संयोजक अमर डंगोललाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। लगायत खेल भनेको यस्तै हो, जित हार भनेको हुन्छ, तर जित्दैमा ऊ मात्नु हुँदैन, हार्दैमा निराश हुनु पर्दैन। खेल हो, खेलको बेला एकजना जित्छ एकजना हार्छ, त्यो स्वाभाविक नै हो। तर हार्ने व्यक्तिले पनि अर्को पटकलाई म जित्छु नै भन्ने दृढताका साथ आफ्नो मनमा दह्रो साथ लिएर अगाडि बढ्छ भन्ने आशा र भरोसाका साथ म यस टोलकोबाट पुनः एकपल्ट सबैलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ राख्न विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।